नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र यो हप्ता भने हामीले क्यान्सरसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यो हेरौँ छोटो सामग्री। पछिल्ला वर्षहरूमा नेपालमा नसर्ने रोग सुसुप्त महामारीकै रूपमा फैलिरहेको छ। नसर्ने रोगमा मुटु, मृगौला सम्बन्धी समस्या र क्यान्सर हुन्। नेपालमा यी रोगमध्ये पनि सबैभन्दा धेरै नेपालीलाई सताउने रोगमा मुटु सम्बन्धी समस्या हो। तर नसर्ने रोगबाट मृत्यु हुनेमा धेरै क्यान्सरका बिरामी छन्। नेपालमा नसर्ने रोगबाट हुने कुल मृत्युको कारणमध्ये 11.11% क्यान्सर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नसर्ने रोगको कारण हुने मृत्युदरमा क्यान्सर पहिलो कारण पर्छ। यसको प्रमुख कारण बिरामी क्यान्सरको तेस्रो र चौथो चरणमा अस्पताल पुग्नु हो। तर विडम्बनाको कुरा के छ भने नेपालमा स्वास्थ्यको हिसाबले क्यान्सर जति चुनौतीको रूपमा बढ्दै गएको छ, त्यस अनुरूप यस क्षेत्रमा स्वास्थ्य उपचार गर्ने विज्ञ चिकित्सकदेखि यसको उपचारमा आवश्यक रेडियोथेरापी टेक्नोलोजिस्ट जस्ता जनशक्ति अभाव छ। यसले गर्दा भविष्यमा क्यान्सरको उपचारमा नेपालमा स्वास्थ्य कर्मी नै अभाव हुनेमा यस क्षेत्रका विज्ञले चिन्ता व्यक्त गर्न थालेका छन्। हजुर, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश थपलिया, क्यान्सर रोग विशेषज्ञ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार, धन्यवाद।
यो क्यान्सर भनेको के हो, त्यहाँबाट सुरु गरौँ न।
क्यान्सर तपाईँको हाम्रो एउटै कोषबाट शरीरभित्र उब्जिने, हाम्रै शरीरले उत्पादन गर्ने रोग हो। अब हाम्रो शरीरमा भएका कोषहरू चाहिँ नियमित रूपमा तिनीहरूको वृद्धि हुन्छ, तिनीहरूको मल्टिप्लिकेसन हुन्छ। तर त्यो प्रोसेसमा चाहिँ कहिलेकाहीँ कोष चाहिँ तपाईँको म्युटेसन भएर साधारण कोष चाहिँ असाधारण हुन्छ। तपाईँको त्यसले चाहिँ अनियन्त्रित रूपमा चाहिँ आफ्नो नम्बर, आफ्नो चाहिँ तपाईँको साइज बढाउँदै लगेर अनि शरीरमा तपाईँको चाहिँ क्यान्सरको उत्पादन हुन्छ। अब कुनै चाहिँ तपाईँको अब मासको रूपमा, गाँठागुठीको रूपमा निक्लिन्छ भने कुनै चाहिँ तपाईँको ब्लडमा, अब बोन म्यारोमा शरीरभरि नै फैलिने हिसाबले पनि सृजित हुन्छ। त्यही भएर क्यान्सर चाहिँ एक हिसाबले भन्दा हाम्रै शरीरको एउटा असामान्य कोष हो अनि त्यसैले उत्पादन गर्ने रोग हो।
अब क्यान्सर पनि विभिन्न प्रकारका हुन्छन् होइन?
हजुर।
अब शरीरका विभिन्न भागहरूमा हुने क्यान्सर हुन्छ नि। क्यान्सर भन्ने बित्तिकै कति प्रकारका हुन्छन्, के हुन्छ डाक्टर साहब?
अब क्यान्सर त तपाईँको सयौँ प्रकारका हुन्छन्। तपाईँले डब्लुएचओको डायग्नोस्टिक म्यानुअलमा हेर्नुभयो भने अब क्यान्सरका चाहिँ सयौँ प्रकारहरू त्यहीँ लेखिएका छन्। अब हामीले चाहिँ सरसर्ती हेर्दाखेरि क्यान्सरलाई दुईवटा मुख्य क्लासमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। एउटा चाहिँ तपाईँको सलिड ट्युमर्स, जसले चाहिँ तपाईँको एउटा मास, एउटा गाँठागुठीको रूपमा चाहिँ शरीरमा चाहिँ देखिन्छ। लङ क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, तपाईँको पाठेघरको मुखको क्यान्सर भयो, नाक कान घाँटीको क्यान्सर भयो, ती चाहिँ सबै सलिड ट्युमरमा पर्छन्। अर्को थरी चाहिँ तपाईँको लिक्विड ट्युमर भन्नाले तपाईँको अब ब्लड क्यान्सरहरू, ल्युकेमिया अनि अब लिम्फोमाहरू तपाईँको गाँठागुठीको रूपमा पनि देखिन सक्छ, ब्लडमा मात्रै देखिन पनि सक्छ। अनि त्यो चाहिँ दोस्रो वर्गको क्यान्सर भयो। त्यही भएर विशेष गरेर दुईवटा वर्गमा छुट्याउन मिल्छ। अनि त्यही दुईवटा वर्गभित्र पनि तपाईँको अब सयौँ प्रकारका अरू क्यान्सरहरू हुने भए।
अहिले नेपालमा देखिएका यो अब क्यान्सरहरूमध्ये पनि नेपालमा सबैभन्दा देखिने, बढी मात्रामा देखिने क्यान्सर चाहिँ कुन हो त डाक्टर साहब?
हजुर। नेपालमा तपाईँको अहिले सबभन्दा धेरै देखिने क्यान्सरहरू चाहिँ विशेष गरेर टोबाको रिलेटेड क्यान्सरहरू, सुर्तीजन्य, तपाईँको नाक कान घाँटी, फोक्सो, केटी मान्छेहरूमा तपाईँको चाहिँ स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, तपाईँको आन्द्राको क्यान्सर, आमाशयको क्यान्सर, त्यस्ता क्यान्सरहरू धेरै छन्। तर यो क्यान्सरको चाहिँ तपाईँको इन्सिडेन्स, क्यान्सरको चाहिँ मात्रा र तपाईँको क्वालिटीमा पनि लास्ट 15, 20, 25 वर्षमा एकदम चेन्ज भएको छ। जस्तो तपाईँको पहिला चाहिँ पाठेघरको मुखको क्यान्सर एकदमै कमन थियो, त्यो अझै पनि कमन छ, तर पनि स्तनको क्यान्सरको चाहिँ तपाईँको सङ्ख्या बढाएको छ तुलनात्मक रूपमा।
ओके, तुलनात्मक रूपमा।
तपाईँको अब आन्द्राको क्यान्सरको इन्सिडेन्स बढेको छ। तपाईँको हाम्रो वातावरण प्रदूषणले गर्दाखेरि चाहिँ फोक्सोको क्यान्सर, चुरोटै नखाने मान्छेमा पनि त्यस्तो क्यान्सर देखिएको छ।
एकदम।
त्यही भएर तपाईँको समयअनुसार चाहिँ क्यान्सरको इन्सिडेन्स, त्यसको चाहिँ टाइप पनि चेन्ज भइरहेको छ।
अब हामीले त अब यहाँले अघि एकदम एउटा गम्भीर कुरा उठाउनु भएको थियो, अब चुरोट नै नखाने अथवा धुम्रपान मद्यपान सेवनै नगर्ने मान्छेहरूमा पनि फोक्सोको क्यान्सर भनौँ न, यो समस्या चाहिँ यो वातावरण प्रदूषणकै कारण हो अथवा अन्य केही हुनसक्छ डाक्टर साहब?
हजुर। त्यसमा तपाईँको थुप्रै कारणहरू हुन्छन्। तपाईँको अब हाम्रो कन्टेक्स्टमा चाहिँ त्यस्तो खालको एकदम गहन अध्ययनहरू भएको छैन, तर पनि अब अब्जर्भेसनल स्टडी भन्छ नि तपाईँको, हामीले अवलोकन मात्र गरेर हेर्दाखेरि चाहिँ अब प्रदूषण पनि बढाएको छ, चुरोट नखाने मान्छेमा क्यान्सर पनि बढेको छ भनेपछि त्यो एक हिसाबले अब्जर्भेसनल स्टडी मात्रै हो। अब अरू फ्याक्टरहरू पनि हुन सक्छन्, जस्तो तपाईँको अब हामीले प्रयोग गर्ने विषादीहरू, इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरू, अब त्यस्ता कुराहरूको चाहिँ प्रभाव पनि हुनसक्छ। तपाईँको अब हामीले खाने खाद्यान्नमै चाहिँ तपाईँको पहिलाको र अहिलेको धेरै फरक छ, त्यसले गर्दाखेरि क्यान्सरहरूको चाहिँ इन्सिडेन्समा त्यही हिसाबको प्रभाव पर्छ। हजुर।
अब यहाँले त नेपालमा मात्रै होइन, अहिले त बाहिरी मुलुकमा पनि त्यहाँ सेवा दिँदै आउनु भएको छ, क्यान्सर सम्बन्धी ट्रिटमेन्टहरू गरिरहनु भएको छ।
हजुर।
के फरक छ डाक्टर साहब, यो नेपाल र उक्त देशमा जुन देशमा हजुरले सेवा गरिरहनु भएको छ त्यो देशमा चाहिँ फरक के छ?
तपाईँको मैले 2005देखि संयुक्त राज्य अमेरिकामा क्यान्सर डक्टरको रूपमा पहिला इन्टर्निस्ट, त्यसपछि क्यान्सर डक्टर भएर प्र्याक्टिस गरिरहेको छु। अब त्यही भएर मलाई अरू तेस्रो मुलुकको त्यति धेरै ज्ञान छैन, नेपाल र अमेरिकाको हो।
ओके,
तपाईँको अब त्यहाँ धेरै असमानताहरू छन्, जस्तो तपाईँको अमेरिकामा चाहिँ स्क्रिनिङ प्रोसेस हुन्छ, क्यान्सरलाई चाँडै अर्ली डिटेक्सन गर्ने, चाँडै पत्ता लगाउने, अर्ली स्टेजमा पत्ता लगाएर ट्रिट गर्ने मेथड्सहरू हुन्छ। हामी कहाँ चाहिँ त्यो बिल्कुलै अस्तित्वमै छैन, नन एक्जिस्टेन्ट भन्दा पनि हुन्छ।
एकदम एकदम।
सबभन्दा ठुलो डिफ्रेन्स त्यो हो। अर्को डिफ्रेन्स चाहिँ तपाईँको अब अमेरिका कटिङ एज टेक्नोलोजीमा छ, क्यान्सरको तपाईँको नयाँ नयाँ अब रेडिएसनसँग रिलेटेड, सर्जरीसँग रिलेटेड, तपाईँको अब मेडिकल ट्रिटमेन्टमा पनि किमोथेरापी मात्र होइन कि अब इम्युनोथेरापी, तपाईँको अरू बायोलोजिकल ट्रिटमेन्टहरू, त्यस्तो ट्रिटमेन्टहरू चाहिँ एकदम अगाडि छ। अब हामी कहाँ चाहिँ अब अरू तपाईँले फर्दर क्वेसन्सहरू गर्नुहुन्छ होला। स्पेसली तपाईँको मेडिकल ट्रिटमेन्टमा म मेडिकल अङ्कोलोजिस्ट भएको हिसाबले भनेको तपाईँको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले, तपाईँको युरोपको युरोपियन मेडिकल एजेन्सीले, अमेरिकामा के बेलायतमा तपाईँको नाइस भन्ने अर्को एजेन्सी छ, तिनीहरूले अप्रुभ गरेको औषधि नेपाली बिरामीले म यहाँ लिएर आएर उपचार गर्छु भनेर भन्दा पनि नपाउने स्थिति छ। अब त्यसका चाहिँ अरू के कारणले गर्दा भएको त्यो समस्याहरू अहिले तपाईँले सोध्नुभयो भने म पछि विस्तारमा बताउँला होइन। अब हामी कहाँ चाहिँ तपाईँको प्रिभेन्सन, रोकथाम पनि छैन, अनि ट्रिटमेन्ट गर्ने बेलामा बिरामीले जुन सही खालको उपचार पाउनुपर्ने त्यो पाउन असाध्यै गाह्रो छ। त्यहाँ तपाईँको थुप्रै बाधा व्यवधानहरू छन्। मैले तपाईँको अब वर्षको 3-4 महिना नेपाल गर्छु, 7-8 महिना अमेरिकामा गर्छु, अनि त्यो बेलामा बिरामीले चाहिँ फेस गर्नुभएको समस्याहरू चाहिँ असाध्यै तपाईँको दर्दनाक छ। हजुर।
अब हाम्रो यहाँ चाहिँ क्यान्सर सम्बन्धी यहाँले भन्नुभए अनुसार चाहिँ धेरै ठाउँमा होइन बल्ल उपचार गरी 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 यो अन्तिम स्थितिमा मात्रै यो क्यान्सर हो भन्ने पत्ता लागिन्छ कि यो उपचार पद्धति ढिलो हुनुमा चाहिँ के कारण हुन सक्ला त? अब यहाँले त अघि धेरै कुरा राख्नु भएको छ, उहाँको ट्रिटमेन्टको अवस्था र नेपालको अवस्था होइन, यहाँले त बुझ्नु भएको छ नि त, के कारणले होला डाक्टर साहब?
हजुर। तपाईँको पहिलो त अब आम समुदायमा क्यान्सर सम्बन्धी सचेतना कम छ होइन। जस्तो तपाईँको अब कतै असामान्य लाग्ने गिर्खा गिर्खी देख्यो भने त्यो नदुखेसम्म अथवा त्यसले कुनै ठुलो समस्या नउब्जाउन्जेलसम्म चिकित्सककोमा जाने, स्वास्थ्य सल्लाह लिने परम्परा नभएर एउटा कारण। अर्को कारण चाहिँ जस्तो तपाईँको अब मैले भेट्छु कति त्यस्तो बिरामीहरू र समस्या लिएर डक्टरकोमा जानुहुन्छ, तर डक्टरसँग त्यो डायग्नोसिस गर्ने स्किल प्लस तपाईँको इक्विपमेन्ट पनि नहुन सक्छ कि।
ओके
जस्तो अब तपाईँको बिरामीलाई सिटी स्क्यान चाहियो डायग्नोसिस गर्नलाई, अब त्यो सिटी स्क्यान चाहिँ त्यो पर्टिकुलर इन्स्टिट्युसनमा छैन, अब बिरामीले अर्को ठाउँमा गएर तत्काल सिटी स्क्यान गर्न सक्दैन अथवा पेट स्क्यान गर्न सक्दैन अथवा बायोप्सीका लागि जान सक्दैन भने धाउँदाखेरि ढिला भइसकेको हुन्छ।
ओके। विभिन्न ठाउँमा धाउनुपर्छ। भनेपछि समग्र त्यसलाई आवश्यक पर्ने उपचार चाहिँ एकै ठाउँमा नपाउनु नि एउटा मुख्य समस्या हो कि डाक्टर साहब?
एकदम तपाईँको हाम्रो अन्कोलोजी फिल्डमा चाहिँ कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरको कन्सेप्ट हुन्छ। त्यसमा चाहिँ तपाईँको स्क्रिनिङदेखि प्रिभेन्सनदेखि ट्रिटमेन्टमा पनि तपाईँको medical oncologist, radiation oncologist, surgical oncologist, pathologist, तपाईँको रेडियोलोजिस्ट, जेनेटिक काउन्सिलरहरू हुन्छ, पेसेन्टलाई चाहिँ तपाईँको सर्भिस दिने सोसियल वर्करहरू हुन्छ। तिनीहरू सबै एकै ठाउँमा बसेर पेसेन्टको केसलाई चाहिँ डिस्कसन गर्ने सिस्टम हुन्छ। तपाईँको त्यसको ट्रिटमेन्टको लागि चाहिँ सबै डिसिप्लिनको डाक्टरहरू मिलेर एउटा ट्युमर बोर्ड भन्ने हुन्छ।
ओके।
त्यो नहुँदाखेरि चाहिँ तपाईँको डायग्नोसिस नहुने, रङ डायग्नोसिस हुने, रङ डायग्नोसिस भएपछि ट्रिटमेन्ट पनि रङ हुने भयो, आउटकम पनि नराम्रो हुने भयो।
एकदम।
त्यही भएर त्यस्ता समस्याहरू चाहिँ अब बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छन् होला, तर अहिले चाहिँ एकदम ठुलो समस्याको रूपमा छ। हजुर,
भनेपछि यहाँले चाहिँ अब उपचारकै क्रममा होइन, सेवा दिने क्रममा नै धेरै अन्तर पाउनु भएको छ होइन, अमेरिका र नेपालकै तुलनात्मक रूपमा।
एकदम। हजुर
हुन त अब त्यो अन्य सेवाहरूको पनि अब तुलना गर्दाखेरि त उस्तै नै हो होइन, तर ठ्याक्कै उपचारकै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ के सुधार्न जरुरी छ नेपालको लागि चाहिँ, कति भनौँ न अब यहाँले त उपचार उता गर्दै गर्दाखेरि चाहिँ के पाउनु भएको छ, त्यस्तो के सुधार्न जरुरी छ?
हजुर हजुर। तपाईँको मैले अहिले नेपालमा हेर्ने बिरामीहरू चाहिँ प्राय मकोमा सेकेन्ड कन्सल्टेसन, तपाईँको सेकेन्ड ओपिनियन, दोस्रो परामर्शको लागि आउनुहुन्छ होइन।
एकदम।
उहाँ चाहिँ तपाईँको नेपालमा पनि ट्रिटमेन्ट लिइराख्नु भएको हुन्छ, इन्डियामा पनि गइराख्नु भएको हुन्छ, कोही कोही तपाईँको अरू तेस्रो मुलुकमा पनि गइराख्नु भएको हुन्छ। अनि उहाँहरूले चाहिँ सुनाउँदाखेरि जुन समस्याहरू सुनाउनुहुन्छ, त्यही अघि हामीले गरे जस्तो तपाईँको हाम्रो केयर चाहिँ एकदम फ्रेगमेन्टेड छ कि तपाईँको कम्प्रिहेन्सिभ केयर एकै ठाउँमा छैन।
एकदम।
अब बिरामी प्याथोलोजीको लागि एक ठाउँमा दौडिनुपर्छ, रेडियोलोजीको लागि एक ठाउँमा दौडिनुपर्छ, तपाईँको अब सर्जरीको लागि एक ठाउँमा दौडिनुपर्छ, किमोथेरापीको लागि एक ठाउँमा दौडिनुपर्छ। तपाईँको अब त्यो ट्रिटमेन्ट भइसकेपछिको पेसेन्टको फलोअप, जुन रिहेबिलिटेसन हुन्छ नि, तपाईँको बिरामीको पुनर्स्थापन, त्यस्तो चिजको ध्यान त तपाईँको अझ परको कुरा भयो होइन, त्यो पछि कुरा गरौँला। तर त्यस्तो बेसिक कुराहरू पनि ल्याकिङ छ क्या तपाईँको। त्यसको अभावमा बिरामीहरू चाहिँ धेरैतिर भौतारिनु भएको छ। अब उहाँहरूको धेरै समय, धन धेरै नष्ट भएको छ।
भनेपछि क्यान्सरकै बिरामीले उपचारको लागि पनि निकै सास्ती खेप्नुपर्ने, अब भनौँ न अब चाहिने, अब एकतिर उपचार सेवा महँगो छ र अर्कोतिर चाहिँ राम्रो ट्रिटमेन्ट पनि नपाइरहेको अवस्था छ होइन र?
हजुर हजुर, एकदम नो क्वेसन। हजुर
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर
अहिलेलाई भने छोटो ब्रेक। हजुर, ब्रेकपछि पुनः स्वागत छ। विशेष गरी आज हामीले क्यान्सर सम्बन्धी समस्या र तिनसँग सम्बन्धित रहेर उपचार सेवा के कस्ता छन् र नेपालमा क्यान्सरको उपचारको अहिलेको स्थिति के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। अब हामीले अघि यहाँले भन्नुभयो सेकेन्ड स्टेजमा मात्रै बिरामीहरू चाहिँ यहाँ आइपुग्नुहुन्छ यहाँहरू समक्ष होइन, विभिन्न कन्ट्रीहरू धाएर फेरि यहाँहरूसँग चाहिँ उपचारलाई आइपुग्नुहुन्छ।
हजुर हजुर
किन जानुहुन्छ होला यो? अब नेपालमै सेवाहरू त छ, तैपनि बाहिर जानुपर्ने अहिलेको कारण चाहिँ के हुन सक्ला डाक्टर साहब?
हजुर। तपाईँको मेरो विचारमा सबसे महत्त्वपूर्ण कुरा चाहिँ बिरामीले उपयुक्त परामर्श नपाउनु हो। तपाईँको क्यान्सर भनेको त अब शारीरिक रूपमा मात्र होइन, तपाईँको मानसिक रूपमा पनि एकदम लामो समयसम्म छाप छोड्ने, आघात पुर्याउने रोग हो।
एकदम।
त्यस्तो बेलामा बिरामीलाई तपाईँको एकदम संवेदनशीलतापूर्वक समय दिएर तपाईँको उपचार यति जटिल छ, त्यो सबै बुझाउने प्रयास चाहिँ हाम्रो स्वास्थ्य प्रणालीबाट नभएको हो कि भन्ने लाग्छ मलाई। तपाईँको उहाँ चाहिँ अमेरिकामा मैले नयाँ बिरामी हेरेँ भने लगभग एउटा नयाँ बिरामीलाई 60 मिनट जति दिन्छु।
ओके।
त्यो समय मैले मात्र होइन कि तपाईँको त्यस्तै 60 मिनटको समय चाहिँ रेडिएसनको डाक्टरले पनि दिनुहुन्छ, तपाईँको हाम्रो सर्जरीको डाक्टरले पनि दिनुहुन्छ, सबै 3-4 घन्टा लगाएर उहाँलाई बुझाइन्छ। त्यही भएर बिरामीले राम्रोसँग बुझिसकेपछि उसलाई चाहिँ डाक्टरप्रति मात्र होइन कि पुरै तपाईँको स्वास्थ्य प्रणालीप्रति एउटा ट्रस्ट, एउटा कन्फिडेन्स डेभलप हुन्छ। त्यो भएन भने बिरामीले चाहिँ मलाई डाक्टरले गम्भीरतापूर्वक लिनु भएन, मेरो रोगलाई चाहिँ संवेदनशील भएर ग्रहण गर्नु भएन भन्ने एउटा त्यो कारण हुनसक्छ। अर्को चाहिँ तपाईँको हामीसँग जुन उपलब्ध डायग्नोस्टिक क्यापेबिलिटी हो, तपाईँको रोग निदान गर्ने क्षमता, त्यसमा चाहिँ हामी असक्षम भएको होइन कि तपाईँको हाम्रो चाहिँ त्यो सिस्टम अलिक फ्रेगमेन्टेड भएर, जस्तो तपाईँको अब हामीले बायोप्सी गऱ्यौँ, बायोप्सी गरिसकेपछि तपाईँको मिनिमम परीक्षण हुन्छ।
एकदम।
अब त्यो पछि आउने मोलिकुलर टेस्टहरू, अलि एडभान्स टेस्टहरू गर्नु पऱ्यो भने हामीले फेरि बाहिर पठाउनुपर्छ।
एकदम।
अब कुनै कुनै बिरामीको लागि चाहिँ तपाईँको अब पेट स्क्यान गर्नुपर्ने हुन्छ। अब काठमाडौँमा दुईवटा पेट स्क्यान सेन्टरहरू छ अहिले नेपालभरि, त्यति नै हो।
हो।
अनि त्यो पनि तपाईँको लामो समयसम्म कुर्नुपर्छ। अब त्यसको चाहिँ
के हो बढी हुन्छ होइन?
क्वालिटीमा पनि अब मान्छेहरूलाई शङ्का होला। अनि ट्रिटमेन्टको लागि औषधिहरू बाहिरबाट मगाउनुपर्छ, धेरै औषधिहरू। अनि त्यो सबै बाहिर हुन्छ भने एकै ठाउँमा किन नलिने भन्ने हिसाबले पनि बिरामीहरू गएको हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को कारण चाहिँ तपाईँको हाम्रो क्यान्सर उपचार नै अलि महँगो छ। स्पेसली तपाईँको जुन औषधिले गर्ने क्यान्सर उपचार हो, तपाईँको इम्युनोथेरापी, किमोथेरापी, अरू बायोलोजिकल ट्रिटमेन्टहरू युज गरेर जुन खालको उपचार गरिन्छ त्यो चाहिँ बाहिरबाट मगाउनुपर्छ। बाहिरबाट मगाउँदाखेरि चाहिँ तपाईँको हाम्रो जुन डिडिए ड्रग एडमिनिस्ट्रेसन डिपार्टमेन्ट छ त्यहाँबाट चाहिँ स्वीकृति लिने परम्परा, त्यो प्रणाली नै एकदम एकदम तपाईँको ढिला छ।
पर्ने ऐन नियममै त्यो।
अनि बिरामीलाई कुर्न पनि कहिलेकाहीँ गाह्रो हुन्छ। अनि त्यो बिचौलिया मार्फत औषधिहरू लिएर आउँदाखेरि महँगो पनि पर्न जान्छ इन्डियाको तुलनामा अथवा तपाईँको अर्कै थर्ड कन्ट्री थाइल्यान्ड जस्तै कन्ट्रीहरू कम्पेरिजन गर्दाखेरि पनि। अनि अब ट्रिटमेन्ट पनि फ्रेगमेन्टेड हुने, अनि उपचार पनि सही समयमा नहुने, अरू झन्झटहरू पनि बेहोर्नु पर्ने, त्यसमाथि अझ महँगो हुने भएपछि बिरामीलाई चाहिँ विदेश जानुपर्ने बाध्यता त्यो पनि हो जस्तो लाग्छ मलाई।
अहिले यहाँले एउटा उठाउनु भएको कुरा मलाई एकदमै जिज्ञासा लाग्यो। जस्तै अब अहिले पनि हामीले क्यान्सरको मात्रै नभएर विभिन्न उपचार गर्नका लागि जब हामी अस्पताल पुग्छौँ, अब अस्पतालमा अहिले हाम्रै सरकारी अस्पतालकै कुरा गर्दाखेरि चाहिँ निकै भिडभाड हुन्छ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ एउटा डाक्टरको पालो कुर्नका लागि हामीले 2 देखि 3 घन्टासम्म लाइन बस्नुपर्छ क्या, लाइन बस्छौँ।
हजुर
तर त्यो बिरामीले डाक्टर समक्ष जब पुग्छ, त्यो बिरामी आफ्नो उपचारका लागि, आफ्नो समस्या भन्नका लागि डाक्टरकोमा जब पुग्छ, उसले डाक्टरबाट पाउने समय कति हो त? जम्मा 30 सेकेन्ड, 1 मिनट अथवा 2 मिनट, त्योभन्दा बढी पाउँदैन क्या अहिलेको नेपालको हकको कुरा गर्दा।
हजुर हजुर
यहाँले अघि भन्नुभएको थियो हामीले 60 मिनटसम्म एउटा बिरामीलाई टाइम दिन्छौँ।
हजुर
अब हाम्रो यो डब्लुएचओकै मापदण्ड अनुसार पनि हामीले एउटा डाक्टरले बिरामीलाई दिने समय कति हो होइन, त्यो कतिको जरुरी छ नेपालमा डाक्टर साहब?
हजुर।
यो एउटा बिरामीको लागि डाक्टरले दिने समय के हो त?
तपाईँको एउटा डाक्टरले मेरो विचारमा बिरामीलाई दिन सक्ने सबभन्दा ठुलो चिज नै समय हो।
एकदम एकदम
तपाईँको अब औषधिको प्रिस्क्रिप्सन अथवा सर्जरी अथवा अरू चिजहरू त त्यो प्राविधिकको काम हो मात्र जस्तो लाग्छ मलाई, होइन?
एकदम।
त्यो प्राविधिक काम बाहेक तपाईँको हामीले चाहिँ ह्युमन टु ह्युमन इन्टरेक्सन बिरामीसँग गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण चिज समय हो। अब त्यो चाहिँ रोगको प्रकृति हेरेर, तपाईँको रोगको जटिलता हेरेर दिनुपर्ने हुन्छ। कुनै बिरामीलाई 5 मिनट दिए पुग्छ, कुनै बिरामीलाई तपाईँको 30 मिनट पनि दिनुपर्ने हुन्छ।
हो
तर सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ त्यो बिरामीले डाक्टरको कक्ष छोडेर बाहिर निक्लँदाखेरि मैले मेरो रोगको बारेमा बुझ्नुपर्ने सबै चिज बुझेँ, मैले खानुपर्ने औषधिहरू के हो त्यो पनि बुझेँ, त्यसको साइड इफेक्टहरू के छ त्यो पनि बुझेँ, अब म फलोअपलाई कहिले आउने हो, म फलोअपलाई आउँदाखेरि के के गरेर आउनुपर्छ, त्यो सबै चिज बुझेर जानुपर्छ।
हो हो हो
अब हामी कहाँ तपाईँको चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम पनि राम्रोसँग विकसित भइसकेको छैन, त्यही भएर रेकर्ड किपिङ पनि छैन।
छैन।
अनि बिरामीले त्यो समय पाएर त्यो सबै चिजहरू बुझ्न पाएन भने चाहिँ अर्कोपल्ट आउँदाखेरि फेरि हामीले चाहिँ तपाईँको ब्याक टु स्क्वायर वान पहिलो चरणबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसले झन् तपाईँको डक्टरको अरू थप समय पनि नष्ट हुन्छ, बिरामीको समय पनि नष्ट हुन्छ, अनि राम्रोसँग तपाईँको बिरामीको उपचार पनि सम्भव हुँदैन।
भनेपछि अब हाम्रो चाहिँ अहिले एकजना डाक्टर बराबर कतिजना बिरामी हेर्ने भन्ने एउटा मापदण्ड छ। त्यो अनुसार अब एउटा डाक्टरले चाहिँ हाम्रो त एकदमै धेरै भनौँ न हाई मात्रामा चाहिँ बिरामी हेरिरहनु पर्ने हुन्छ।
हजुर हजुर एकदम हजुर।
एउटा डाक्टरले हेर्ने बिरामी कति हो एउटा एक भनौँ न एउटा सिफ्टमा चाहिँ?
त्यो चाहिँ तपाईँको अब एउटा हरेक कन्ट्रीको आफ्नो आफ्नो कन्टेक्स्ट अनुसार हुन्छ होला। जस्तो तपाईँको अमेरिकामा चाहिँ मैले बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म सरदर हेर्ने बिरामीको सङ्ख्या भनेको 15 देखि 20 हो, 15 म्याक्सिमम्।
15 देखि 20 जना।
हजुर, प्रायः मेरो कति साथीहरूले त 12-15 जना बिरामी बाहेक हेर्नुहुन्न।
एकदम
अब अलि तपाईँ स्पेसलाइज सेन्टरहरू, एकाडेमिक सेन्टरहरूमा जानुभयो, जस्तो तपाईँको मैले ट्रेनिङ लिएको ठाउँ मेयो क्लिनिक हो, त्यहाँ चाहिँ तपाईँको कन्सल्टेन्टहरूले दिनमा 8-10 जनाभन्दा बढी बिरामी हेर्नुहुन्न, किनभने एउटा बिरामीलाई 1 घन्टा दिँदाखेरि त 8-10 घन्टा त गइहाल्यो।
एकदम एकदम।
अब त्यही स्तरको समय चाहिँ नेपाली डाक्टरले दिनुपर्छ भन्ने होइन, तर पनि तपाईँको बिरामीको रोगको संवेदनशीलता हेरेर उहाँहरूले उपयुक्त हिसाबले निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर पनि यसप्रति त सरोकारवाला निकाय नै गम्भीर हुनुपर्ने हो नि त। जस्तै अब एउटा डाक्टर उहाँलाई चाहिँ एकदम प्रेसर हुन्छ क्या, कति धेरै लाइन छ बिरामीको, अब जति सक्दो छिटो बिरामी सक्ने भन्नेतिर चाहिँ ध्यान जान्छ क्या।
हजुर हजुर,
यो भएपछि चाहिँ क्वालिटी चाहिँ कस्तो होला त नि, होइन?
होइन, त्यो त निश्चित रूपमा तपाईँको क्वालिटी त डिटेरिएट भइहाल्छ। हजुर
एकदम। अब यहाँ त कहिले अमेरिकामा उपचार गर्नुहुन्छ, कहिले यहाँ आएर उपचार गरिरहनु भएको छ।
हजुर हजुर,
अब नेपालमै आएर बस्ने सोच अथवा नेपालमै सेवा दिने सोच पनि बनाउनु भएको छ। अब धेरैजना चाहिँ अब यहाँबाट चाहिँ बाहिरै पलायन हुने अहिलेको स्थितिमा यहाँको सोच चाहिँ कसरी आयो, कसरी सेवा दिने विचार गरिरहनु भएको छ?
तपाईँको त्यसमा दुई कुरा छन्। तपाईँको नेपालबाट बाहिर जाने मान्छेहरू कोही अब अर्थोपार्जनको लागि जानुहुन्छ, कोही तपाईँको उच्च शिक्षाको लागि जानुहुन्छ, कोही अब थप ट्रेनिङको लागि जानुहुन्छ, होइन। तपाईँको मेरो उद्देश्य सुरुदेखि नै नेपाल फर्किने नै थियो। अब बिचमा तपाईँको ट्रेनिङ, हाम्रो ट्रेनिङ एकदम लामो हुन्छ, फेरि 6-7 वर्षको ट्रेनिङ हुन्छ।
ओके।
तपाईँको म 2005मा अमेरिका गएको, मेरो ट्रेनिङ तपाईँको 2011-12तिर बल्ल सकियो। अनि त्यसपछि तपाईँको बच्चाहरू ठुला भए, अनि बच्चाहरूलाई कलेज पठाएर अनि फर्किने भन्ने सोचाइ बनाएर तपाईँको त्यो चरणमा पुगियो। अहिले बच्चाहरू तपाईँको अब कलेज जाने भए, त्यस अर्थमा नेक्स्ट इयरदेखि स्थायी रूपमा नेपाल बस्ने प्लान हो। हजुर
भनेपछि त्यहाँको टेक्नोलोजीहरू, त्यहाँको उपचार सेवाहरूलाई चाहिँ मनन गरेर नेपालमै राम्रो उपचार सेवा दिन्छु भन्ने यहाँको मनसाय हो।
हजुर, एकदम तपाईँको त्यही मनसाय हो। तपाईँको हामीले चाहिँ आफू मात्र फर्किने होइन कि अमेरिका बस्नुभएका हाम्रो साथीहरू जसले चाहिँ एक किसिमको सोसियल स्ट्याटस बनाइसक्नु भएको छ, एक किसिमको फाइनेन्सियल सेफ्टी नेट बनाइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ नेपाल आउन सजिलो होस्, नेपालमा आएर सेवा दिन सजिलो होस् भनेर हामी अमेरिकाबाट फर्केको 9-10 जना साथीहरू मिलेर एउटा संस्था पनि सुरु गरेका छौँ र हामी सबै उहाँलाई welcome पनि गर्न चाहन्छौँ। उहाँहरूलाई हाम्रो संस्थामा आबद्ध नहुनु भए पनि नेपालमा अरू उपलब्ध संस्थाहरूमा कसरी आबद्ध हुने, नेपाल फर्किँदाखेरि के के समस्या हुन्छ, समस्या मात्र होइन कति चाहिँ तपाईँको अवसरहरू पनि हुन्छ, कति तपाईँको रोमाञ्चक हुन्छ, त्यो सबै चिज चाहिँ उहाँहरूसँग त्यो अनुभव साट्न पनि चाहन्छौँ र त्यो चाहिँ एउटा अभियानको रूपमा अगाडि लान चाहन्छौँ। हजुर,
अब हामीले त निरन्तर यो क्यान्सरको विषयमा कुराकानी गर्दै थियौँ होइन। जस्तै यो क्यान्सर भने यो पुरुषको तुलनामा महिलामा बढी हुन्छ भन्ने हो, यो कतिको सत्य हो डाक्टर साहब?
त्यो चाहिँ तपाईँको क्यान्सरको प्रकृति हेरेर हुन्छ। जस्तो तपाईँको अब कुनै चाहिँ अङ्ग विशेष हुन्छन्, जस्तो तपाईँको पाठेघरमा लाग्ने, स्तनमा लाग्ने प्रायः अब केटी मान्छेमै लाग्ने भए, अब प्रोस्टेट क्यान्सर तपाईँको केटा मान्छेमा मात्रै लाग्ने भयो। अरू क्यान्सरहरू हुन्छ जुन चाहिँ अब कुनै केटा मान्छेमा बढी, कुनै केटी मान्छेमा बढी। जस्तो तपाईँको थाइरोइडको क्यान्सरको कुरा गर्नुभयो भने केटी मान्छेमा धेरै हुन्छ, 4-5 गुणाले बढी हुन्छ।
ओके। एकदम।
त्यसको एक्ज्याक्ट कारण चाहिँ मेडिकल साइन्सलाई अझै पनि रहस्यकै कुरो छ, तर पनि अब त्यस्तो क्यान्सरहरू हुन्छ। प्यान्क्रियाटिक क्यान्सर तपाईँको केटा मान्छेहरूमा अलिक बढी हुन्छ। तपाईँको त्यो जसले अब सुर्ती बढी केटा मान्छेहरूले प्रयोग गर्नुहुन्छ, त्यही भएर केटा मान्छेहरूमा सुर्तीजन्य रोगहरू बढी हुन्छ। मद्यपान पनि केटा मान्छेहरूले बढी गर्नुहुन्छ, त्यही भएर पुरुषहरूमा बढी हुन्छ। त्यही भएर तपाईँको ठ्याक्कै केटालाई बढी अथवा केटीलाई बढी भन्ने भन्दा पनि तपाईँको त्यसको रिस्क फ्याक्टर के हो र कुन अङ्गमा लागेको रोग हो त्यो अनुसार फरक पर्छ।
अब प्रायः जस्तो चाहिँ यो संवेदनशील अङ्गहरूमा नै देखिन्छ भनिन्छ नि, यो किन हुन्छ यस्तो?
हजुर, त्यस्तो होइन तपाईँको त्यो प्राय भन्दा पनि तपाईँको जस्तो अब केटा मान्छेहरूमा प्रोस्टेट क्यान्सर हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै चाहिँ यहाँले अब के भन्न चाहनुहुन्छ? एउटा बाहिर पनि सेवा गरिरहनु भएको, नेपालमा पनि सेवा गरिरहनु भएको, उपचार सेवाहरूको देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
तपाईँको म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो जस्तो अल्पविकसित देशमा चाहिँ सबै खालको क्यान्सरको पूर्ण रूपमा उपचार असाध्यै महँगो हुन्छ, त्यसको लागि प्रयास गरिराख्नु पनि पर्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको प्रिभेन्सन र हेल्थ प्रमोसनमा फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले तपाईँको ट्रिटमेन्टमा मात्रै फोकस गऱ्यौँ भने हाम्रो बिमा व्यवस्था, हाम्रो अर्थतन्त्र केले पनि धान्दैन।
हो।
त्यही भएर तपाईँको सुर्तीजन्य पदार्थहरूमा चाहिँ एकदम धेरै ट्याक्स लगाउन सकिन्छ कि, तपाईँको मद्यपानमा एकदम धेरै ट्याक्स लगाउन सकिन्छ कि, जसले चाहिँ मान्छेको कन्जम्सन खपत कम होस्, तपाईँको वातावरणको प्रदूषण कसरी गर्ने, तपाईँको अब अर्ग्यानिक खानेकुराहरू कसरी खाने, पेस्टिसाइड्स हर्बिसाइड्सहरू एकदम कम प्रयोग कसरी गर्ने, त्यस्तो चिजहरूमा बढी ध्यान दिनुपर्छ। अर्को चिज चाहिँ तपाईँको हाम्रो देशमा अझै पनि सङ्क्रमणसँग रिलेटेड क्यान्सरहरू थुप्रै छन्।
सङ्क्रमणसँग रिलेटेड क्यान्सर भनेको जस्तो तपाईँको पाठेघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने एचपिभी भाइरसले गराउँछ। त्यसको विरुद्धमा खोप उपलब्ध छ, तर अब हामीले त्यसलाई देशव्यापी रूपमा चाहिँ किशोर किशोरीहरूमा चाहिँ त्यो खोप दिन सकेका छैनौँ। तपाईँको हेपाटाइटिस बीले चाहिँ तपाईँको कलेजोको क्यान्सर गराउँछ, त्यसको विरुद्धमा खोप दिन सकेका छैनौँ। तपाईँको हेपाटाइटिस सीले पनि क्यान्सर गराउँछ, त्यसलाई फेरि औषधिले पुरै निको पार्न सक्यो भने कलेजोको क्यान्सर हुनबाट बचाउन सकिन्छ। तर तपाईँको एकदम पपुलेसन वाइड हामीले हेपाटाइटिस सीको स्क्रिनिङ गरेर त्यसको चाहिँ रोग निको पार्न सकेका छैनौँ। त्यही भएर सबभन्दा धेरै ठुलो फोकस चाहिँ प्रिभेन्सन र हेल्थ प्रमोसनमा गर्नुपर्छ। त्यही भएर हाम्रो सबै राज्यको पोलिसी पनि त्यसमा पनि डिरेक्टेड हुनुपर्छ। तपाईँको यो बिमा गरेर 1 लाख दिने, 5 लाख दिने कुराहरूले अल्पकालीन फाइदा त गर्छ, तर दीर्घकालीन रूपमा हाम्रो देशलाई त्योभन्दा बढी प्रिभेन्सन र हेल्थ प्रमोसनबाट फाइदा हुन्छ।
हस् त, यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, thank you.
हजुर, आज हामीले विशेष गरी क्यान्सरसँग सम्बन्धित कुराकानी गऱ्यौँ। विशेष गरी पछिल्लो समय हेर्ने हो भने मानिसमा देखा पर्ने क्यान्सर भन्दाखेरि विभिन्न अङ्गमा विभिन्न थरीका क्यान्सरहरू पनि देखा परिरहेका छन्। क्यान्सर विशेष गरी मुख्य समस्याको रूपमा पनि देखा परिरहेका छन्। आज हामीले क्यान्सर के हो, क्यान्सर कसरी लाग्छ र यसको उपचार के कस्ता हुन्छन्, कसरी बच्न सकिन्छ लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।